अन्तरिम सरकारका नवनियुक्त ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले आफूहरू माननीय नभई जनताको सेवकको रूपमा काम गर्न आएको बताएका छन्। उनले जेनजी आन्दोलनले निम्त्याएको विनाशलाई पुनर्निर्माणमा बदल्ने र शहीदहरूको सपना साकार पार्ने आफ्नो मुख्य उद्देश्य रहेको स्पष्ट पारे। मन्त्री घिसिङ सिधै सिंहदरबार नगई त्रिवी शिक्षण अस्पताल पुगेका थिए। त्यहाँ उनले आन्दोलनमा ज्यान गुमाएका परिवारहरूलाई भेटेर संवेदना प्रकट गरे। त्यसपछि मात्र मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै उनले आफ्नो प्राथमिकता योजना सार्वजनिक गरेका हुन्। आज म गौरव अनुभव गर्न नभई गौरव निर्माणको अभिभारा बोकेर तपाईँहरू सामु उभिएको छु, मन्त्री घिसिङले भने। जे भत्किएको छ त्यसलाई मर्मत गर्ने, जे जलेको छ त्यसलाई पुनर्निर्माण गर्ने र शहीदको सपना साकार पार्ने मेरो उद्देश्य हो। उनले मन्त्रीहरूलाई माननीय भन्ने शब्द प्रयोग नगर्न आग्रह गर्दै आफूहरू सेवा गर्न आएको बताए। हामी माननीय होइनौं, यहाँ सेवा गर्न आएका हौं। माननीय भन्ने शब्द कसैले नभनिदिनुहोला, उनले भने। मन्त्रीज्यू भनेपछि भइहाल्यो। मन्त्री घिसिङले आन्दोलनमा ज्यान गुमाएका युवाहरू देशको उज्जवल भविष्य भएको उल्लेख गर्दै उनीहरूको बलिदानले परिवर्तनको जग बसाल्ने सुनाए। पछिल्लो दिनहरूमा हामीले राष्ट्रका होनहार युवा गुमायौं, उनीहरू हाम्रो देशको उज्जवल भविष्य थिए, उनले भने। उनले मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरे। मन्त्री घिसिङले यो जिम्मेवारी पीडा र आशाको बीचबाट आएको हो, ठूलो जिम्मेवारी भएको बताउँदै हिंसालाई त्यागेर अब पुनर्निर्माण र समृद्धिको बाटोमा लाग्नुपर्ने जोड दिए। हिंसा होइन, समाधान हाम्रो बाटो हो। अब उनले भने, अब हामी पुनर्निर्माणतिर लाग्नुपर्छ, देशलाई समृद्धिमा अगाडि बढाउनुपर्छ।